नमस्कार। तपाईँ सम्पूर्ण सिक्किमेली जनताको अगाडि म अपकमिङ अर्बन लोकल बडिज या युएलबी इलेक्सन्सको बारेमा केही कुरा राख्नको लागि आएको छु। किनभने तपाईँलाई याद छ, 2021को वर्षमा लास्ट युएलबी इलेक्सन्स भएको थियो, पञ्चायत इलेक्सन्स भएको थियो। अनि जति पनि काउन्सिलर्स, जति पनि रिप्रेजेन्टेटिभ्सहरू इलेक्ट हुनुभएको छ, उहाँहरूको टर्म चाहिँ यो आउने मार्चमा समाप्त हुँदैछ। अनि त्यसको बादमा फ्रेस इलेक्सन्स कल हुने यो सम्भावना छ। त्यसै कारण यही प्रक्रियामा अहिले स्टेट इलेक्सन कमिसन अनि एसकेएम सरकारले धेरै चेन्जेसहरू ल्याउने, धेरै मेजर चेन्जेस ल्याउने काम गरिरहेको रहेछ। तर यो कुरामा चाहिँ के ट्रान्सपेरेन्सी नल्याइकन, जनतालाई अन्धकारमा राखेर अनि कुनै पोलिटिकल पार्टिजहरूलाई कन्फिडेन्समा नलिकन, पब्लिक हियरिङ नगरिकन चाहिँ यो चेन्जेसहरू ल्याउने काम भइरहेको हामीले जानकारी पायौँ। अनि यही सन्दर्भमा चाहिँ म केही कुरा राख्न चाहन्छु, किनभने यो जानकारी चाहिँ सबै सिक्किमेली जनताकोमा हुनुपर्छ, स्पेसली अर्बन एरियाजको जति पनि रेजिडेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूलाई यो इन्फर्मेसन हुनुपर्छ। किनभने तपाईँहरू नै गएर इलेक्सन प्रोसेसमा जानुपर्छ, तपाईँहरू नै गएर आफ्नो काउन्सिलर्सहरू चुन्नुपर्छ भनेर चाहिँ म यो एक दुईवटा कुरा राख्ने अनुमति म तपाईँहरूको अगाडि चाहन्छु। फर्स्ट अफ अल, तपाईँहरूलाई याद छ कि 2019को अगाडि जब एसडिएफ पार्टी सरकारमा थियो, त्यति बेला जति पनि युएलबी इलेक्सन्स, पञ्चायत इलेक्सन्स हुन्थ्यो, त्यो सबै पार्टी बेसिसमा हुन्थ्यो। अनि एसकेएम पार्टी त्यति बेला अपोजिसनमा हुँदाखेरि पुरै अफवाह फैलायो कि पार्टी बेसिसमा हुनुहुँदैन, नन पार्टी बेसिसमा हुनुपर्छ, इन्डिपेन्डेन्ट प्रकारले गर्नुपर्छ, किनभने पार्टी बेसिस हुँदाखेरि चाहिँ पोलिटिकल पार्टिजको साह्रो दबदबा हुन्छ, जनतामाथि प्रेसर हुन्छ अनि उहाँहरूले फ्रिली आफ्नो रिप्रेजेन्टेटिभहरू इलेक्ट गर्नु सक्दैन भनेर चाहिँ यो कुराले गर्दाखेरि उहाँहरूले भन्यो कि पार्टी बेसिसदेखि हामी नन पार्टी बेसिसै गर्नुपर्छ भनेर। त्यो प्रकारले सिक्किमको जनताको अगाडि उहाँहरूले आफ्नो कुरा राख्यो। अनि त्यस्तै प्रकारले 2021को वर्षमा नन पार्टी बेसिसमा इलेक्सन्स पनि, युएलबी इलेक्सन साथै पञ्चायत इलेक्सन्स दुइटै नन पार्टी बेसिसमा होल्ड पनि गरियो। तर इन रियालिटी हामीलाई याद छ, सिक्किमको जनतालाई याद छ कि पार्टी बेसिसमा भयो कि भएन। किनभने हामीले धेरै जग्गामा सुन्यौँ कि जतिजनाले ग्रिन लाइट पाएको थियो, ग्रिन सिग्नल पाएको थियो, उहाँहरूलाई नै लास्टमा चाहिँ पार्टी, जुन एसकेएम पार्टीले चाहिँ ग्रिन सिग्नल दिने क्यान्डिडेट्सहरू नै इलेक्ट भयो भनेर सिक्किमको जनता सबैलाई याद छ। त्यो जनतालाई याद भएको कुरा हो। तर अहिले गएर फेरि पार्टी बेसिसदेखि नन पार्टी बेसिस, अनि नन पार्टी बेसिसदेखि फेरि अहिले एसकेएम पार्टीले के भन्दैछ भने हामी पार्टी बेसिसमै इलेक्सन्स गर्नुपर्छ, पार्टी बेसिसमै युएलबी इलेक्सन्स, पञ्चायत इलेक्सन्स होल्ड गर्नुपर्छ भनेर यो अपकमिङ इलेक्सन्स पनि पार्टी बेसिसमै हुन गइरहेको छ। अनि यही कुराबाट चाहिँ प्रमाणित हुन्छ कि जति पनि एसडिएफ पार्टी, एसडिएफ सरकार, हाम्रो अनरेबल पार्टी प्रेसिडेन्टले जति पनि काम गर्नुभएको थियो, त्यही सही काम थिएछ, त्यही सिक्किमे जनताको हितमा थिएछ। अनि त्यही कारणले अहिले एसकेएम पार्टीलाई पनि करै लाग्यो कि नन पार्टी बेसिसदेखि फेरि आफ्नो आफ्नो प्रमिसको ठिक विपरीत चाहिँ अहिले गएर फेरि पार्टी बेसिसमै उहाँहरूलाई पनि करै लाग्यो कि पार्टी बेसिसमै गर्नुपर्छ भनेर। अनि यहीदेखि प्रमाणित हुन्छ कि एक्सपिरियन्स भनेको एक्सपिरियन्सै हुँदो रहेछ। अनि सिक्किमको हितमा एसडिएफ पार्टीले साँच्चै काम गरेको थिएछ भनेर यही एसकेएम पार्टीको पोलिसीले नै यो प्रमाणित हुन्छ। अनि यो जुन मेजर चेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भने चाहिँ धेरैवटा जग्गामा नम्बर अफ वार्ड्सलाई बढाउने, अनि धेरैवटा एरियाजमा चाहिँ वार्डहरूको जति जियोग्राफिकल डिमार्केसन छ या बाउन्ड्री छ, त्यसलाई पनि चेन्ज गर्ने, अनि कोही कोही म्युनिसिपालिटिजलाई कर्पोरेसनमा अपडेट गर्ने, अनि जुन न्युली फर्मड डिस्ट्रिक्ट छ, पाक्योङ डिस्ट्रिक्ट छ, सोरेङ डिस्ट्रिक्ट छ, यो नयाँ नयाँ डिस्ट्रिक्टमा पनि म्युनिसिपालिटिजहरू बनाउने, नगर पञ्चायत बनाउने भनेर यो कुराहरू काम भइरहेको छ भनेर हामीलाई पुरै जानकारी आएको छ। अनि त्यही सन्दर्भमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि जति यो चेन्जेस ल्याउने काम अनि चेन्जेस ल्याउने कुराहरू भइरहेको छ, यो चेन्जेस ल्याउनुको लागि चाहिँ पुरै जनताकोमा पब्लिक हियरिङ हुनुपर्थ्यो, न्युज पेपरमा पब्लिस हुनुपर्थ्यो, एउटा इन्टेन्टको जुन कम्युनिकेसन हुनुपर्थ्यो, यो भएको छैन। किनभने हाम्रो एसडिएफ पार्टीको, एसडिएफ सरकारको टाइममा एउटा Sikkim Municipalities Act 2007 implement भएको छ। अनि यही लिगल फ्रेमवर्क छ, यही लिगल बेसिस छ, जुन लिगल फ्रेमवर्कमाथि चाहिँ अहिले म्युनिसिपालिटिजको इलेक्सन्स पनि हुन्छ। तर यो लिगल फ्रेमवर्क, यो जुन Sikkim Municipalities Act 2007 छ, यसलाई नै भायोलेट गरेर चाहिँ अहिले एसकेएम सरकारले, सिक्किम स्टेट इलेक्सन कमिसनले केही पनि एउटा नोटिफाई गरेको छैन। अनि न्युज पेपर्समा पनि यो अपग्रेडेसनको कुराहरू, यो चेन्जेसहरूको कुरा पब्लिस गरेको छैन।
किनभने एम्पल टाइम अब्जेक्सन्सको लागि पनि राख्नु पर्थ्यो। जनतालाई पुरा इन्फर्मेसन दिएर प्रोज एन्ड कन्स सबै बताएर मात्रै यो अपग्रेडेसनको कामहरू हुनुपर्ने हुन्छ। तर यो कुराहरू केही पनि भएको छैन अनि यो जनताले जान्नुपर्छ। अनि अर्को कुरा के छ भने चाहिँ स्पेसिफिकली पाक्योङ र सोरेङको डिस्ट्रिक्टको कुरा गर्नु पर्दाखेरि अगर यहाँनिर चाहिँ नयाँ नगर पञ्चायत या म्युनिसिपालिटिज बन्यो भने यहाँनिर चाहिँ जनताले पूर्ण रूपले इन्फर्मेसन पाउनुपर्छ कि एउटा पञ्चायतदेखि नगर पञ्चायत या म्युनिसिपालिटीमा जाँदा के के हुन्छ, एउटा पेरी अर्बनदेखि अर्बनमा स्ट्याटस चेन्ज हुँदाखेरि, लोक्यालिटीको स्ट्याटस चेन्ज हुँदाखेरि के के प्लसेस, के के माइनस हुन्छ भनेर चाहिँ जनताले पूर्ण रूपले इन्फर्मेसन पाउनुपर्छ। जस्तै एउटा पेरी अर्बनदेखि अर्बन एरियामा जाँदाखेरि पिगरी फार्महरू खोल्नु पाउँदैन, गाईबस्तु पाल्नु पाउँदैन। अनि हाम्रो सिक्किमको जनता अहिले पनि लार्जली एग्रिकल्चरमाथि डिपेन्डेन्ट हुँदाखेरि पशुपालनले गर्दाखेरि उहाँहरूको आम्दानी भएकोले गर्दाखेरि चाहिँ अहिले दुधले गर्दाखेरि, डेयरीले गर्दाखेरि उहाँहरूको एउटा इन्कम सोर्स भएकोले गर्दाखेरि अहिले पनि सिक्किमको जनता धेरै मात्रामा गाईहरू पाल्ने गर्छ। तर अहिले एउटा पेरी अर्बनदेखि अर्बन एरियामा जाँदाखेरि चाहिँ गाईहरू पनि पाल्नु नपाउने त्यस्तो कुराहरू हुनसक्छ। अनि यसो हुँदाखेरि चाहिँ जनतालाई पूर्ण रूपले इन्फर्मेसन हुनुपर्छ। यो इलेक्सन कमिसन, एसकेएम सरकारले इन्फर्मेसन दिएर एडभान्टेजेस, डिसएडभान्टेजेस के हुन्छ सबै एक्सप्लेन गरेर मात्रै अनि जनताको सहमतिसँग चाहिँ यो अपग्रेडेसनको कामहरू अगाडि बढाउनुपर्छ। तर अहिले यो कामहरू केही पनि भएको छैन। अनि यो म आह्वान गर्न चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु कि यो इमिडिएटली जति पनि गर्नुपर्ने काम छ, जति पनि पब्लिक हियरिङ गर्नुपर्ने काम छ, यो इमिडिएटली गरिदिया जाओस्, किनभने यो जनताको राइट हो, उहाँहरूले जान्नु पाउनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भने जति पनि लास्ट 5 इयर्समा म्युनिसिपालिटिजमा काम भएको छ, त्यसमा चाहिँ डेभोल्युसनको काम रियल रूपमा केही पनि भएको छैन, केही रिफर्मको कुरा नभएकोले गर्दाखेरि 15 फाइनेन्स कमिसनबाट पनि अहिले फन्ड्सहरू नआएको कुराहरू हामीले जान्नु पाएको छौँ। अनि त्यसले गर्दाखेरि जति पनि यो न्युली फर्मड नगर पञ्चायत या म्युनिसिपालिटिज हुन्छ, उहाँहरूमाथि नै फेरि रेभेन्यू कलेक्सनको पनि बर्डन हुन्छ, कसरी आफ्नो नगर पञ्चायत या म्युनिसिपालिटी चलाउने, किनभने सेन्टरबाट पनि फन्ड्स त्यस्तो आएको छैन। अनि त्यसो गर्दाखेरि चाहिँ जनतालाई पनि यसको बारेमा पुरा जानकारी हुनुपर्छ, किनभने लास्टमा गएर जनतामाथि नै ट्याक्स उठाउँछ, जनताबाट नै पैसा उठाएर अहिले धेरै रेभेन्यू कलेक्सन गर्ने काम भइरहेको छ। अनि यही सन्दर्भमा म यो पनि सोध्न चाहन्छु कि एसकेएम सरकारको प्रपर्टी ट्याक्समाथि चाहिँ आफ्नो स्ट्यान्ड के छ? किनभने हामीले यो पनि सुन्दैछौँ कि जुन सोरेङ र पाक्योङ डिस्ट्रिक्टको कुरा छ, यो न्युली फर्मड नगर पञ्चायत या म्युनिसिपालिटिजमा चाहिँ प्रपर्टी ट्याक्स पनि उठाउने कुराहरू पनि चलिरहेको छ। अनि यो कुरालाई पनि क्ल्यारिफाई गर्नुपर्छ एसकेएम सरकारले। अनि अर्को एउटा ठुलो ल्याप्स के छ भने चाहिँ जति पनि यो म्युनिसिपालिटिजको इलेक्टोरल रोल छ, वार्ड बाई वार्डको जुन लिस्ट छ, अहिलेसम्म पनि यो फ्रिज भएको छैन, पब्लिस भएको छैन। जुन कुरा चाहिँ अलरेडी बितेको साल 2025 को 31 तारिक डिसेम्बरमा भइसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि यो इलेक्टोरल रोल फ्रिज भएको छैन, न त पब्लिस भएको छ। अनि यसले चाहिँ ठुलो डेन्जर के हुन्छ भने चाहिँ सिलेक्टिभ एडिसन, सेलेक्टिभ डिलिसनको भोटर लिस्टबाट यस्तो कामहरू हुनसक्छ, मेनिपुलेसन हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ भोटरहरूमाथि पनि एउटा ट्रस्ट डेफिसिट हुनसक्छ। त्यसै कारण तपाईँहरूले यसको पनि आन्सर दिनुपर्छ कि अहिलेसम्म इलेक्टोरल रोल किन फ्रिज भएको छैन, किन पब्लिस भएको छैन। अनि लास्टली म के सोध्न चाहन्छु भने चाहिँ जति पनि रिजर्भेसनको कुरा छ, रिजर्भेसनको कुरामा पनि एसकेएम सरकार अनि स्टेट इलेक्सन कमिसनले यसमा जवाबदेही हुनुपर्छ। उहाँहरूले रिजर्भेसनको कुरा पनि क्ल्यारिफाई गर्नुपर्छ, किनभने अहिले कम्युनिटी बेस्ड जुन रिजर्भेसन छ, स्पेसिफिकली म लिम्बू तामाङ कम्युनिटीको लागि सोध्न चाहन्छु, किनभने एसकेएम सरकारले धेरै प्रमिसेसहरू गरेको थियो, स्पेसली 2019 को अगाडि कि एलटी सिट चाहिँ म 10 दिनमा ल्याउँछु भनेर हामीले सुनेकै हो एसकेएम सरकारको नेताहरूबाट। अनि उहाँले भनेको थियो कि 10 दिनमा ल्याउँछु, तर अहिलेसम्म पनि 10 दिन त होइन, अब धेरै दिन बितिसक्यो, तर अहिलेसम्म पनि एउटा फर्मुला धरी पनि दिनु सकेको छैन। त्यसै कारण म सोध्न चाहन्छु कि एलटी कम्युनिटीको लागि पनि रिजर्भेसन कुन प्रकारले दिने हो? वेदर एलटी कम्युनिटीको लागि छुट्टै रिजर्भेसन दिने हो कि उहाँहरू पनि ट्राइबल सिटबाट लड्नुपर्ने हो, यसमाथि पनि उहाँहरूले चाहिँ क्ल्यारिफिकेसन दिनुपर्छ। किनभने लिम्बू तामाङ कम्युनिटीलाई धेरै अन्याय भएको छ, उहाँलाई धेरै इन्जस्टिस भएको छ। उहाँले धेरै होपसँग चाहिँ 2019मा एसकेएम सरकारलाई सरकारमा ल्यायो, तर अहिलेसम्म पनि एउटा फर्मुला धरी पनि दिनु सकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यसमा आन्सर दिनुपर्छ कि म्युनिसिपालिटिजमा चाहिँ कुन प्रकारले लिम्बू तामाङ कम्युनिटीलाई चाहिँ जस्टिस दिने।
अनि यस्तो प्रकारले धेरैवटा यो इस्युजहरू आएको छ, धेरैवटा चेन्जेसहरू ल्याउने, तर जनतालाई अन्धकारमा राखेर चाहिँ यो युएलबी इलेक्सन सम्बन्धित धेरै चेन्जेस ल्याउने, वार्डको नम्बर बढाउने, वार्डको डिमार्केसन बढाउने, बाउन्ड्रीहरू चेन्ज गर्ने, कतिवटा म्युनिसिपालिटिजहरूलाई अपग्रेड गरेर कर्पोरेसन बनाउने अनि कतिवटा नयाँ डिस्ट्रिक्टमा नयाँ म्युनिसिपालिटिज पनि बनाउने कुराहरू चलिरहेको छ। तर यो कुराहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टिजहरूलाई मिटिङ नराखिकन, स्टेक होल्डर्सहरूलाई इन्फर्मेसन नदिकन यो कुराहरू भित्रभित्रै काम भइरहेको हाम्रोमा जानकारी आएकोले गर्दाखेरि म तपाईँहरूको अगाडि आएको छु। अनि म फेरि पनि भन्न चाहन्छु कि स्टेट इलेक्सन कमिसन अनि एसकेएम सरकारले चाहिँ यो कुरामाथि क्ल्यारिफिकेसन दिनुपर्छ, किनभने यस्तो खालको कुराहरूले, यस्तो खालको जनतालाई अन्धकारमा राखेर काम गर्ने कुराहरूले चाहिँ यो इलेक्टोरल प्रोसेसबाटै ट्रस्ट हटिन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ जनताले आफ्नो जुन राइट छ, भोटिङ राइट छ, त्यसलाई पूर्ण रूपले कन्फिडेन्टली युज गर्नु सक्दैन। त्यसकारण तपाईँहरूले चाहिँ यो कुराहरूमा चाहिँ क्ल्यारिफिकेसन दिनुपर्छ भनेर म जनताको लागि, जनताको पक्षबाट अनि एसडिएफ पार्टीको पक्षबाट चाहिँ म तपाईँहरूको अगाडि यो माग राख्दै म मेरो छोटो भिडियो यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।